ल, बिबिएस फर्स्ट इयरको चाहिँ एकाउन्टको मैले अर्को यहाँनिर एक्युरल बेसिस अफ अकाउन्टिङको चाहिँ क्वेसन लिएर आइसकेको छु, जुन चाहिँ कि हाम्रो क्लोजिङ एन्ट्रीको हुनेछ। यो चाहिँ इक्जाममा 2 मार्क्समा आउन सक्छ। एकैछिनमा म तपाईँहरूलाई बुझाइदिइहाल्छु कि यो कसरी गर्ने, के गर्ने भनेर। अब सबैभन्दा सुरुमा हामीलाई फर्मेट थाहा हुनुपर्छ। अब क्लोजिङ एन्ट्री र ओपनिङ एन्ट्रीको चाहिँ फर्मेट एउटै हुन्छ है फेरि। अब यहाँ हेर्नु है, डेट छ, अकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन भनेको छ। यसको ठाउँमा तपाईँहरूले पार्टिकुलर्स लेख्दा पनि हुन्छ। अब यहाँनिर पिआर छ, यहाँ डेबिट रुपिस र क्रेडिट रुपिस भनेर दिएको छ। अब यहाँ पनि सेम हो, क्लोजिङ एन्ट्रीमा पनि डेट छ, अकाउन्ट टाइटल एन्ड एक्सप्लेनेसन छ, अनि आरएस पिआर छ, अनि त्यस पछाडि डेबिट रुपिस र क्रेडिट रुपिस छ, होइन? अब यहाँनिर हामीले सबैभन्दा सुरुमा के गर्नु पर्यो त क्लोजिङ एन्ट्रिज बनाउँदाखेरि भन्दाखेरि, सुरुमा हाम्रो सेल्स अथवा सर्भिस रिभेन्यू, जुन चाहिँ कि हाम्रो आम्दानी हुन्छ, त्यसलाई चाहिँ लेख्नुपर्छ यहाँनिर। अनि त्यसलाई चाहिँ हामीले केले क्लोज गर्नु पर्यो त भन्दाखेरि यो इन्कम समरी भन्नेले, इन्कम समरी अकाउन्ट भन्नेले क्लोज गर्नुपर्छ। र जहिले पनि हाम्रो यो रिभेन्यू जुन हुन्छ अथवा इन्ट्रेस्ट रिभेन्यू जुन हुन्छ, हाम्रो डेबिट साइडमा हुन्छ। तर हाम्रो अरू एकाउन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि रिभेन्यू भन्ने बित्तिकै फाइदा हो, फाइदा भनेको क्रेडिटमा आउनुपर्ने हो नि त। तर क्लोजिङ एन्ट्रीमा चाहिँ हाम्रो यो रिभेन्यूहरू चाहिँ केमा हुन्छ त भन्दाखेरि डेबिट साइडमा हुन्छ। अनि इन्कम समरी भनेको चाहिँ टोटल सेल्स अथवा टोटल यो एक्सपेन्सेसहरूलाई चाहिँ समराइज गरेर एकै ठाउँमा लेखो एमाउन्ट भने चाहिँ त्यसलाई चाहिँ इन्कम समरी भनौँ। अब यहाँ पनि सुरुमा सेल्स लेख्ने अथवा सर्भिस रिभेन्यू, अनि त्यस पछाडि लास्टमा इन्कम समरीले क्लोज गर्ने। अनि यहाँनिर हामीले कन्क्लुड गर्नुपर्ने हुन्छ for closing the revenue account by income summary भनेर। अनि अर्कोमा चाहिँ हामीले सुरुमा इन्कम समरी अकाउन्ट डेबिट लेख्नु पऱ्यो, अनि कति अमाउन्ट छ त्यो, यो सबै यो एक्सपेन्सेसहरू जोडेर, यो सबै एक्सपेन्सेसको अमाउन्ट जोडेर चाहिँ यहाँनिर हामीले लेख्नुपर्ने हुन्छ। अब यो सेकेन्ड पार्टमा चाहिँ हामीले एक्सपेन्सेसहरू सबै लेख्नु पऱ्यो क्या। अनि यो एक्सपेन्सेस चाहिँ यदि यो इन्कमभन्दा धेर भयो भने, एक्सपेन्सेस चाहिँ इन्कमभन्दा धेर भयो भने हामीले रिटेन्ड अर्निङ अथवा क्यापिटल स्टक अकाउन्ट डेबिट गर्नुपर्छ र इन्कम समरी अकाउन्ट चाहिँ क्रेडिट गर्नुपर्छ। त्यस्तै इन्कम चाहिँ एक्सपेन्सेसभन्दा चाहिँ के भयो त भन्दाखेरि बढी भयो भने हामीले इन्कम समरी अकाउन्टलाई चाहिँ डेबिट गरेर यो रिटेन्ड अर्निङ अथवा क्यापिटल स्टक अकाउन्टलाई चाहिँ क्रेडिट साइडमा लेख्नुपर्ने हुन्छ। अनि यहाँनिर अब यसको कन्क्लुजन भनेको चाहिँ for closing income summary account by retained earning account, अनि यहाँनिर मुनि पनि for closing income summary account by retained earning account। लास्टमा हामीलाई डिभिडेन्ड दिएको छ भने चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि रिटेन्ड अर्निङ जुन हुन्छ त्यसमा चाहिँ घटाउनु पर्यो क्या हाम्रो डिभिडेन्डलाई चाहिँ, टु डिभिडेन्ड अकाउन्ट भनेर। अनि लास्टमा यहाँनिर लेख्नुपर्ने के हुन्छ त भन्दाखेरि for closing dividend account by retained earning account। अब यसको एउटा इक्जाम्पल पनि म दिन्छु है त। इक्जाम्पल चाहिँ कुन क्वेसनको दिन्छु भन्दाखेरि इक्जाम्पल चाहिँ म यो 2079 पार्सलको क्वेसन नम्बर 10 मा आएको क्वेसनलाई दिन्छु। एकदम सजिलो छ, हेरेर बुझिन्छ। सुरुमा चाहिँ हामीले के पत्ता लगाउनु पर्यो भन्दाखेरि कुन चाहिँ हाम्रो इन्कम हो र कुन चाहिँ हाम्रो एक्सपेन्सेसमा पर्छ त भनेर पत्ता लगाउनु पर्यो। अब रेन्ट भनेको एक्सपेन्सेस भयो, स्यालेरी तिर्नु भनेको एक्सपेन्सेस भयो, डिस्काउन्ट रिसिप्ट भनेको के हो, पाएको कुरा हो, पाएको कुरा भनेको हाम्रो के भयो, इन्कम भयो। अब इन्ट्रेस्ट क्रेडिट भनेको छ, अब इन्ट्रेस्ट पनि हाम्रो के भयो त, क्रेडिट भइसकेपछि चाहिँ हाम्रो यो 9000 चाहिँ इन्कम भयो। अब युटिलिटिजको पैसा पनि तिर्नुपर्ने हुन्छ। डिप्रिसिएसन भनेको हाम्रो सामानमा डिप्रिसिएसन भयो भने त हाम्रो पैसा गयो। अनि त्यस पछाडि सप्लाइजको पनि पैसा तिर्नुपर्ने हुन्छ। त्यही भएर यो सबै थोक चाहिँ के भयो त, यहाँनिर हेर्दाखेरि जम्मा दुईवटा थोक इन्कम, अरू सबै एक्सपेन्सेसमा पऱ्यो। अब हामीले यो क्वेसनलाई कसरी गर्ने त, सुरुमा चाहिँ हामीले फर्मेट बनाउनु पर्ने हुन्छ। माथि क्लोजिङ एन्ट्री लेख्नु पऱ्यो, यहाँ डेट दिएको छैन भने 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर लेख्नुपर्ने हुन्छ। अब सबैभन्दा सुरुमा चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि यहाँनिर इन्ट्रेस्ट र डिस्काउन्ट रिसिप्ट चाहिँ हाम्रो इन्कम छ। सुरुमा हामीले लेखिहाल्नु पऱ्यो इन्ट्रेस्ट रिसिप्ट अकाउन्ट डेबिट अनि डिस्काउन्ट रिसिप्ट अकाउन्ट डेबिट गरेर 9000 र 4000 लेख्नु पऱ्यो। अब टु इन्कम समरीले यसलाई क्लोज गर्नु पऱ्यो, यो दुइटाको सम जोडेर यहाँनिर क्लोज गरिदिने, यो कति सम आउँछ त्यसले। अनि यहाँ कन्क्लुजनमा चाहिँ for closing revenue account by income summary लेख्ने। अब यो सकेपछि के गर्ने त भन्दाखेरि एक्सपेन्सेसहरू हेर्नु पऱ्यो। एक्सपेन्सेसहरू हेरौँ, यहाँनिर के के छ एक्सपेन्सेस, रेन्ट, स्यालेरी अनि युटिलिटी अनि डिप्रिसिएसन अनि सप्लाई गरेर जम्मा कतिवटा एक्सपेन्सेस हाम्रो एक्सपेन्सेस रहेछ भन्दाखेरि धेरैवटा एक्सपेन्सेस रहेछ। अब इन्कम समरी अकाउन्ट डेबिट लेख्नु पऱ्यो सुरुमा 59,000। यो कसरी भयो त भन्दाखेरि सबै यो एक्सपेन्सेसहरूलाई जोडेर 59,000 आयो, हैन? अथवा यहाँ नलेखेर सुरुमा यो सबै लेख्नुपर्छ, to rent account, to salary account, to utility account, to depreciation account, to supplies account, सबै एक्सपेन्सेसलाई लेख्ने। अनि त्यस पछाडि त्यसको अमाउन्टलाई जोडेर चाहिँ यहाँनिर लेख्दा पनि हुन्छ इन्कम समरी एकाउन्ट डेबिटमा। अब यो यति गरिसकेपछि हाम्रो एक्सपेन्सेसको पनि इन्कम समरीले क्लोज गऱ्यौँ, for closing expenses account by income summary account। अब हाम्रो यहाँ के देख्यो त भन्दाखेरि 13,000 भन्दा त यो 59,000 त बढी भयो नि त। भनेपछि हाम्रो एक्सपेन्सेस चाहिँ इन्कमभन्दा बढी भयो। एक्सपेन्सेस इन्कमभन्दा बढी भइसकेपछि चाहिँ के गर्ने त भन्दाखेरि यदि एक्सपेन्सेस ठुलो छ र इन्कम सानो छ भने चाहिँ हाम्रो retained earning to capital to income summary हुन्छ, for closing income summary by retained earning। अब हामीले यहाँ लेख्नु पऱ्यो रिटेन्ड अर्निङ अकाउन्ट डेबिट गर्नु पऱ्यो सुरुमा, कति पुगेको छैन यो र यो माइनस गर्नु पऱ्यो, अनि कति पुग्दैन त यहाँनिर लेख्नुपर्छ त्यो चाहिँ यो एमाउन्ट। अब हामीलाई चाहिँ कति पुगेन, 46,000 पुगेन नि त, त्यही भएर हामीले यहाँनिर retained earning account debit 46,000 to income summary account 46,000 गरेर जम्मा हामीले 46,000लाई चाहिँ यहाँनिर क्लोज गरिदिनु पऱ्यो इन्कम समरीले, यदि हाम्रो के भयो त एक्सपेन्सेस चाहिँ ग्रेटर भयो भने। तर यसकै ठाउँमा हामीलाई चाहिँ इन्कम ग्रेटर भएको थियो भने चाहिँ हामीले यहाँनिर सुरुमा income summary account to retained earning account भनेर कति कम्ती हुन्थ्यो हाम्रो इन्कमभन्दा एक्सपेन्सेस चाहिँ त्यति एमाउन्ट चाहिँ यहाँ लेख्नुपर्ने हुन्थ्यो। अब यति गरिसकेपछि के भयो, हाम्रो 2 मार्क्स आयो। यो चाहिँ एकदम इजी छ, यो तपाईँहरूले एकचोटि स्क्रिनसट लिन पनि सक्नुहुन्छ होइन। यसको यो म मजाले देखाइदिन्छु, यसको स्क्रिनसट पनि लिन सक्नुहुन्छ, यसको स्क्रिनसट लिनुहोस् र यही हो फर्मेट चाहिँ। अनि यहीँबाट हेरेर चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ, 2 मार्क्स कतै जाँदैन। अब अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई के देखाइन्छु त भन्दाखेरि अर्को भिडियोमा चाहिँ एडजस्टेड एन्ट्रीको बारेमा पनि पढाइन्छु म।